कस्तो दामी कलर आयो साथीहरू। त अब चाहिँ म ढिला नगरिकन अचार खान्छु है। वाउ।
दुई चारजना भरौटेहरूले नराम्रो भन्यो भन्दैमा शिर झुकाएर हिँड्ने बानी छैन, किनकि दुःख र शत्रुसँग डराएर भाग्न मेरो बाउ र आमाले आजसम्म सिकाएको छैन।
ओ तेरा दिल भी जाना बेकरार हो जाए, रब करे तुझको भी प्यार हो जाए, रब करे तुझको भी प्यार।
अब चाहिँ साथीहरू म बफको आन्द्रा भुँडी पकाउन गइरहेको छु हैन, बनाउन गइरहेको छु। अघि पक्कु बनाएर खनाएँ हैन, त्यही कराईमा यसो अब फेरि आन्द्रा भुँडी पकाउन गइरहेको छु। तेल हालेँ साथीहरू मैले। मेरो भोइस चाहिँ अलिक सानो छ जस्तो लाग्यो हैन, मेरो भोइसलाई माइक चाहिन्छ होला साथीहरू, मसँग अहिले माइक छैन। यहाँनिर बोल्दाखेरि चाहिँ मेरो भोइस अलिकति सानो सानो जस्तो सुनिन्छ साथीहरू हैन। केही छैन, मसँग अहिले क्यामेराको व्यवस्था पनि राम्रो छैन क्वालिटीको हैन। अर्को कुरो मेरो भोइसमा पनि माइकिङ चाहिन्छ होला, माइक पनि त्यसको पनि व्यवस्था छैन। तर नो प्रब्लम, बिस्तारै कुनै दिन होला साथीहरू है। अहिले मेरो जे भोइस छ रियल भोइसलाई एडजस्ट गर्दै गर्नु होला। ल म चाहिँ पकाउनतर्फ लागेँ। अब यो आन्द्रा भुँडी बफको पहिला चाहिँ साथीहरू यो चाहिँ बोसी आन्द्रा छ कि, यो चाहिँ अलिकति पछि हाल्छु। पहिला चाहिँ म यो आन्द्रा भुँडी हाल्छु ल, अलिक साह्रो खालको फ्राई गर्छु। हालिसकेँ साथीहरू, नुन हालेँ अलिकति, अलिकति बेसार हालेँ होइन। यहाँ चाहिँ लसुन मैले हल्का खुस्काएर भनौँ न, कुटेर हल्का हालिदिएको छु दुई चारवटा होइन, फ्राई हुँदैछ। प्याज कटिङ गरेर राखिसकेँ साथीहरू। आज म यो भुँडीमा चाहिँ टमाटर चाहिँ हाल्दिनँ होइन, यहाँ धनियाँ बरु लास्टमा हालौँ ल। प्याज कटिङ गरिसकेँ, यहाँ फ्राई हुँदैछ। यो हल्का डिप फ्राई, हल्का हाफ फ्राई हुन्छ। तब म यो बोसी आन्द्रा हाल्छु साथीहरू। हेर्नु त साथीहरू, मेरो गोलु बाबु यसरी सुतेको छ। स्कुलबाट आएर मैले बेटु कस्तो दामी कलर आयो साथीहरू। त अब हल्का रातो भयो, म बोसी आन्द्रा हालिदिनु पर्यो साथीहरू। ल अब चलाउँ है साथीहरू। मिसाएर मैले चलाइसकेँ साथीहरू, भुटिँदैछ यो पनि होइन। अनि मैले चाहिँ यहाँ मरमसलाहरू राखेको छु। अब यो एकछिन भुटिएपछि हाल्नलाई सबभन्दा पहिला त म प्याज हालिदिन्छु। अनि अलिकति धुलो खोर्सानी पनि हालेँ साथीहरू। अनि यो हल्का मसला, सिक्रेट मसला हालेँ है साथीहरू। अब मजाले चलाउनु, पेस्ट गरेको मसला पनि हालेँ साथीहरू। ल चलाएँ साथीहरू, यस्तो भयो होइन, हल्का फ्राई होस्। अब के गर्नु साथीहरू, घरि यता पकाउनु घरि उता जाँदै गर्दै म भिडियो बनाउँदैछु होइन।
ल साथीहरू, यो भुटन चाहिँ बफको भइसकेको छ हैन। आन्द्रा भुँडी रेडी भइसकेको छ। मैले धनियाँ पनि हालेँ हैन। अब यसलाई चाहिँ अब बनाउन त बनाएँ मेहनत गरेर, अब यसलाई त सर्भ गरेर म पनि त चाख्नु पर्यो नि त हैन साथीहरू। म पनि अब खानु पर्यो। तपाईहरुलाई म प्लेटिङ गरेर देखाउँछु हस्। पक्कु आन्द्रा भुँडी थोरै नास्ता लिनु पर्यो है साथीहरू। ल साथीहरू, मैले प्लेटिङ गरिसकेँ नास्ता हैन। यहाँ हेर्नुहोस्, मैले चाहिँ एउटै प्लेटमा हालेको छु है, आफूले खानको लागि हो हैन। यहाँ पहिला हेर्नुहोस् त, यो टमाटर, टिमुर, धनियाँ, अदुवा, लसुन सबै हालेको अचार हो। अनि यहाँ अलिकति सलाद छ, अनि यहाँ पनि सलाद छ, लेमन छ। अनि यो चाहिँ बफको आन्द्रा भुँडी हो हैन। अनि यो चाहिँ पफ पक्कु, अनि यता नास्ता थोरै छ। ल साथीहरू, कति मिठो अचार हो। अनि अर्को कुरा यो पक्कु है, पक्कु एक पिस खाउँ, कस्तो छ, जुसी जस्तो छ, हेरौँ है। वाउ, पक्कु त एकदम फर्स्ट क्लास भएछ हौ। अनि अब यो बफको अन्डा भुँडी हेरौँ ल। यो वाउ, नास्ता पनि वाउ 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 वाउ, एकदम टेस्टी छ साथीहरू। यसरी नै बनाएर तपाईँहरू पनि खानु होला, एकदम मिठो हुनेछ। बाबु ल सुत्ने अझै। ल साथीहरू, मैले आज कतिवटा रेसिपी बनाएँ हैन, सुकुटी, पक्कु र आन्द्रा भुँडी। ल साथीहरू, आजलाई टाटा बाई बाई,